रेकर्ड हो। हेलमेट पुरै बुलेटको हेलमेट जस्तो रहेछ। औ ये लगाना इसके लिए थोड़ा टाइट हो। योले चाहिँ कडा भयो नि त यो फेरि। अब डेजर्ट सफारी कहाँ बाइक राइडिङ। एकै छ दौड। कडा जाँदो रहेछ बाइक त, कडा जाँदो रहेछ कडा बाइक। आउनु तपाईँ बस्नु त, तपाईँ बस्नु न, बस्नु पछाडि। अहिले चाहिँ हामी केदार भ्लग एन्ड थापा वाइटीको यहाँ बाइक राइडिङमा जाँदैछौँ। बाइक राइडिङ चाहिँ अब के डर लाग्यो? हामी चाहिँ यहाँ माथि डाँडाबाट पुरा बाइक उता त नजा भनेको सोल्टीले, बाल्लामा चाहिँ अलिकता गाह्रो हुँदो रहेछ, त्यही भएर यहाँ स्लोली स्लोली लगिरहेको छ। कडा भाग्दो रहेछ। डरै लाग्दो रहेछ अन्त कहाँ माथि लैजानु त डर लाग्यो। डर लाग्यो माथि लैजानु त। धेरै वात्तै एकैताल नबटार्नु, यता घुमाउनु न, यता घुमाउनु। यता भ्लगले चाहिँ अहिले पुरा बाइक दौडाउँदैछ। भडाक देख्नु सक्नुहुन्छ तपाईँले, पुरै बाल्लै बाल्लाको बाटो छ, पुरै बाल्लै बाल्ला। यता भ्लगले पुरै दौडाउँदैछ, पुरै पुरै दौडाइरह। एक ठाउँ राख्नु, हामी यता भिडियो बनाउँ। हो त्यहाँनिर यता।
सोल्टीले पुरै उल्टो बाइक दौडाएर आयो।
यताबाट के भन्छ अँध्यारो आउँछ।
यहाँ चाहिँ ऊँटहरू पुरै राखेको छ। अब ऊँटहरू सवारी गर्नुको लागि चाहिँ ऊँटमा चढेर हिँड्नुको लागि, घोडामा चढेर हिँड्नुको लागि चाहिँ यहाँनिर छ, सबै सुविधाहरू छ। ऊँट चढ्ने, घोडा चढ्ने, के के चढ्ने, घोडा नि बबाल छ। तर घोडा चढ्नलाई चाहिँ हामीलाई त्यो पुरै छोडिदिँदैन रहेछ, उसले हातमा समाएर हिँड्दो रहेछ। त्यो चाहिँ झ्याउ। केदार भ्लग यता भिडियो खिच्दैछ। यो प्रोग्रामको लागि जो घर चाहिँ यो हो, उता ऊँट चढेर जाँदैछ। मेन प्रोग्रामको लागि भरे गेट चाहिँ यो हो। अहिले यहाँबाट भित्र छिर्नुपर्छ। हामी एकछिन यता हेरेर भित्र जान्छौँ। यता पुरै फोटोहरू खिच्ने ठाउँ, पुरै मान्छेहरू फोटोहरू खिचिरह। अहिले चाहिँ हामी गेटतिर भित्र लाग्यो। गेटमा जाँदा चाहिँ यहाँ रिसेप्सन होला सायद, यो रिसेप्सनमा जाऊँ, के भन्छ सोल्टीले।
सोल्टीले कार्ड माग्दैछ, कार्ड हामीलाई एजेन्सीले कार्ड दिएको थियो, कार्ड उहाँले चेक गर्यो। त्यसपछि हामी भित्र लागे।
यो यहाँ चाहिँ अहिले हामी डेजर्ट सफारीको लागि यहाँ तयारी हुँदैछ। सफारीको यहाँ चाहिँ अहिले हामी चाहिँ यो डेजर्ट सफारीको स्टेजमा छ। भरे स्टेज प्रोग्राम चाहिँ यहाँनिर हुन्छ। यो स्टेज हो, प्रोग्राम यहाँ हुन्छ। अनि यहाँ चाहिँ अब बसेर खाने बस्नेहरू ठाउँहरू यिनीहरू सबै ठाउँहरू छ यतातिर स्टेजहरू। यहाँ चाहिँ भरे खानाहरू चाहिँ यहाँनिर दिँदो रहेछ। यहाँनिर खानेकुराहरू सफ्ट ड्रिङ्कहरू छ होइन। अनि यहाँनिर चाहिँ अब भित्र चाहिँ आफूले के भन्छ ड्रेसअप चेन्ज गरेर ड्रेसअपहरू लाउनु मिल्ने ठाउँहरू रहेछ। अनि यता पनि छ। अब भरे बुफे चाहिँ यता लाग्छ अरे। अब धेरै वर्षपछि आएको म पनि, मलाई नै त्यति उस छैन, तर बुफे यहाँ लाग्छ अरे म इन्स्ट्रक्सन अघि सुनेअनुसार। अनि यहाँ चाहिँ वाटरफल छ, वाटर फाउन्टेन चाहिँ यहाँनिर छ। फाउन्टेन राखिरहेको रहेछ यहाँ अगाडि, फाउन्टेन पनि राम्रो देखिरहेको छ। सो अहिले हामी चाहिँ माथि बाहिर निक्लिँदैछ एकछिन त माथि निक्लिनुलाई।
ल अनि भिडियो बन्दैछ।
उता माथि जाउँ।
अहिले खानु त केही खाएको छैन, अहिले 7:30 बजे यहाँ बुफे स्टार्ट हुन्छ, अनि त्यस पछाडि खाने।
कार्ड यहीँ राखेको उहाँले, कार्ड यिनीहरूले सोध्ला नि त अहिले।
कुन चाहिँ कार्ड? कार्ड चाहिन्छ र?
अघि सोधिरहेको थियो, यहीँ छ।
त्यो कुन चाहिँ कम्पनीको हो भनेर। ल अनि खाना खाइसकेको? खाना खाइसकेको?
हामी चाहिँ अहिले एकछिन यहाँ बाहिर सो हेर्न जाँदैछौँ। ऊँट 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 हेर्न जाँदैछौँ। अहिले चाहिँ हामी यहाँ पर बाल्लामा स्केटिङ गर्न जाँदैछु। बाल्ला पनि कडा बाल्ला छ है, बाल्ला नि बाल्ला कडा छ रहेछ, जताततै बाल्लै बाल्ला छ। ओ केदार सर आउनु, हाम्रो केदार भ्लग पनि यतै छ। आज दुईजना साथीहरू घुम्न आएको, डाँडा डाँडामा यसरी बाइक चलाएर, अघि हामीले नि चलाएको उतातिर बाइक। बाल्लै बाल्ला छ।
एउटा एउटा पैरले पुस गर्ने हो क्या।
स्लिपै हुँदैन,
स्केटिङ स्लिप नहुने गाह्रो हुँदैछ, स्लिप भयो भने फेरि मान्छे लड्ला भन्ने डर।
स्लिपै होइन त, स्लिपै भएको छैन कि। हामी भित्र फेरि छिरेँ, भित्र छिर्दा चाहिँ कार्ड चेक गऱ्यो। यो कार्ड हामीलाई पहिल्यै दिएको थियो। सो त्यसपछि हामी चाहिँ भित्रतिर लाग्यौँ। त हामीलाई त्यो यो कार्ड हो अघि हामीलाई दिएको थियो, कताको कार्ड। अनि यो कार्ड चाहिँ हामीलाई पहिल्यै दिएको थियो, त्यो कार्ड दिएको। अहिले हामीसँग एकजना स्टाफ जाँदैछ त्यहीँ उसको सफारीको चाहिँ, उहाँले चाहिँ पुरै डिटेल भन्नुहुन्छ अरे, डिटेल त्यहाँको बारेमा। अनि मेरो त्यो बेलामा चाहिँ माइकमा इस्यु भएको रहेछ, सो त्यो भएर मैले साउन्ड रेकर्ड भएन। सो त्यस भएर उहाँले के के भन्नुभयो त्यो चाहिँ मैले रेकर्ड गर्न सकेन। नर्मली म तपाईँहरूलाई भन्छु, यो चाहिँ अब यहाँ यो एरियामा चाहिँ ड्रेसअपहरू चेन्ज गर्ने सबै कुरा त्यो एरियामा पाउँछ अरे। अनि त्यसपछि यो एरियामा चाहिँ बुफेहरू हुन्छ अरे, भरे 7:30 बजेपछि बुफेहरू त्यहाँनिर हुन्छ अरे, सबै कुरा खानेकुराहरू जति। अनि यो एरियामा बसेर खाने हो अरे यो एरियामा चाहिँ। अनि त्यसपछि त्यहाँनिर यो साइडमा चाहिँ अनि तपाईँको भिआइपी कोचहरू हो अरे। अनि यहाँनिर चाहिँ हामी भिआइपी कोचभित्र जाँदैछौँ अहिले। यो भित्र उहाँले खै केही डिस्क्रिप्सनहरू भन्नुहुन्छ होला, let's see. उहाँ चाहिँ फिलिपिनदेखि हुनुहुँदो रहेछ। सो उहाँले केही जानकारी दिँदैछ हामीलाई। यहाँ चाहिँ भिआइपी कोच हो अरे यहाँको यो र माथिको एरियामा। अनि त्यसपछि हामीले यता भिआइपी कोचमा बस्ने निर्णय गऱ्यो, तर हामीले अगाडिको अपोजिट साइडको चाहिँ हामीले चेयर हेरेको थियौँ, त्यो साइडमा चेयर खाली छैन अहिले, अलरेडी प्याक भइसक्यो भने। सो अनि त्यो भएर चाहिँ हामीले अरू केही जानकारीहरू लिने कोसिस गरेँ। यो साइडको माथि कुना साइडको त्यतातिर चाहिँ हामीले लिने कोसिस गरेको, सोधेको, त्यतातिर अलरेडी प्याक भइसकेपछि यो जस्ट अहिले हामीलाई जहाँ देखाइरहेछ उहाँको पछाडिको मात्रै खाली छ अहिले भन्ने कुरा भयो। यताबाट हेर्दाखेरि अब त्यस्तो धेरै मैले राम्रो उस गर्ने देखिएन। सो त्यही भएर हामी फेरि ब्याक जाने निर्णय गरेँ यतापट्टि साइडमा। अब यतापट्टिको लागि चाहिँ हामीले अलग्गै चार्ज पनि रहेछ। अनि यो साइडमा हामीले बस्ने निर्णय गरेँ। अनि यो साइडमा चाहिँ दुवै साइडको भिडियो खिच्न सकिन्छ भन्ने हिसाबले हामी सेन्टरमा बस्ने कोसिस गरेँ, तर यहाँ पनि अब ठाउँ चाहिँ राम्रै छ। यो साइडमा प्रोग्रामहरू हुन्छ अरे भरे, अनि हामीले यतै बस्ने निर्णय गरेँ। अनि यो साइडमा जस मान्छेहरू अहिले चाहिँ नर्मली धेरै आएको छैन, सायद बेलुका भरे धेरै हुन्छ होला लेसी। अहिले चाहिँ हामी यतै बस्ने कोसिस गरेँ। एक्चुली सिट थाहा नभएर हामीले कुनमा बस्ने भनेर त्यहाँ टेबलमा नाम नम्बर लेखेर राखेको हुँदो रहेछ पहिले। हामी यहाँ बस्नलाई स्टार्ट। अहिले यो चाहिँ इलेक्ट्रिकको एउटा पुरै इलेक्ट्रिक नै इलेक्ट्रिक फिट गरे हुँदो रहेछ। नर्मली यो चाहिँ लगभग उनीहरूले भनेको अनुसार चाहिँ यो चाहिँ 7 किलो कि 6 किलोको हुन्छ अरे हौ, पुरै डल्लै हुन्छ, वेट हुन्छ अरे। अन्त मैले चाहिँ अब भरे चाहिँ तपाईँहरूलाई यो म्युजिक चाहिँ चेन्ज हुन्छ, अब किनभने यो कपिराइट लाग्छ, त्यही भएर मैले म्युजिक चेन्ज गर्छु। बवाल डान्स भइरहेछ यिनीहरूको, धेरै हेभी हुन्छ अरे। नर्मली एक्ज्याक्टली वेट थाहा भएन, तर 7-8 किलो हुन्छ अरे हौ। त्यसका बाजे कम्ता घुमेछ त डिङ्गाटै लाग्थ्यो होला हामीलाई भएर। कसो दिने बसन हौ यो। हामीले गल्ती गरेछ, हामी अगाडि फ्रन्टको सिट चेन्ज गर्नुपर्ने रहेछ, चेन्ज गर्नु मिल्दो रहेछ के के हो खै सोधेन त्यो पनि। हामी सबभन्दा अगाडिको यो सिटमा बस्नु पनि त्यतिखेर खाली थियो, हामी त्यहाँ आउँदाखेरि सिट गलत रोजेछ। त्यसका बारे है कडा घुम्यो त सोल्टीलाई, आम्बो है उही कडा कडा सोल्टीले कडा दियो, बबाल दियो सोल्टीले।
And subscribe. Double YT, comment, like, and subscribe. Hi. Though we wanna wake and know, one night, night. Hi. Double YT, comment, like, and subscribe. Ha ha. Double YT, comment, like, and subscribe.